खोटाङ र उदयपुर जोड्ने सुनकोसीस्थित फोक्सिङटारमा निर्माण गरिएको अस्थायी बेलिब्रिज सञ्चालनमा ल्याइएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिच्की रामसे र उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार जोड्ने सुनकोसीमा निर्माण गरिएको पुल गत असोज 12 गतेको बाढीले बगाएपछि बेलिब्रिज जडान गरिएको हो।
फोक्सिङटारमा पुलको विकल्पमा हिउँदभरि सञ्चालन गर्ने र वर्षामा झिक्ने गरी अस्थायी बेली ब्रिज राखिएको हो। जडान गरिएको बेली ब्रिजको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले उद्घाटन गर्नुभएको हो। सुनकोशी नदीमा निर्माण गरिएको अस्थायी बेली ब्रिज उद्घाटन कार्यक्रममा मन्त्री राईले फोक्सिङटारमा रहेको पक्की पुल बाढीले बगाएपछि तराईसँग सिधा यातायात सम्पर्क विच्छेद भएको र खोटाङका नागरिकहरूले धेरै नै शास्ति बेहोर्नु परेको स्मरण गराउनुभयो। केही समयका लागि भए पनि प्राकृतिक नाका तोड्नको लागि सुनकोसीमा अस्थायी बेली ब्रिज जडान गरिएको उहाँले बताउनुभयो। सुनकोसीमा पक्की पुल निर्माण गर्नको लागि संघीय सरकारसँग समन्वय गरेर आउँदो आर्थिक वर्षमा बजेटको व्यवस्थापनका लागि पहल भइरहेको मन्त्री राईको भनाइ थियो।
यसको कुन ठाउँमा बनाउने भन्ने पनि यसैमा हुन सक्दैन भने अर्को ठाउँ कसरी सारेर गर्न सकिन्छ भन्ने पनि सर्वेक्षण भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र सायद अब आउने बजेटमा यो पुलको लागि, यो स्थायी संरचनाको लागि बजेट चाहिँ लोकेसन हुने, एलोकेसन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसमा हामी अत्यन्तै लागिरहेको छौँ। तथापि पनि अब यो पुल बन्नका लागि केही समय लाग्छ। यो पुल बन्नका लागि केही समय लाग्ने भएको कारण अर्को वैकल्पिक मार्गहरू निर्माण गरेर भए पनि खोटाङमा सिधा यातायात चल्नुपर्छ भन्नेमा छौँ।
गाईघाट दिक्तेल सगरमाथा राजमार्गमा पर्ने दिक्तेल फोक्सिङटार गाईघाट सडक पूर्वी सहर जाने र आउने छोटो दूरीको बाटो हो। तर फोक्सिङटारको पक्की पुल बाढीले बगाएपछि दिक्तेल फोक्सिङटार गाईघाट सिधा यातायात सम्पर्क विच्छेद भएको थियो। बेली ब्रिज जडान गरिसकिएसँगै खोटाङका यातायात व्यवसायीले दिक्तेलबाट पुनः फोक्सिङटार गाईघाट हुँदै पूर्वी सहरका लागि गाडी छुटाउन थालेका छन्। फोक्सिङटार बेली ब्रिज जडान गर्नका लागि गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले मङ्सिर 11 गते ठेक्का खुलाएको थियो। निर्माण कम्पनी आर्यन कन्स्ट्रक्सन मल्टिपर्पोज कटारीले 1,02,94,000मा ठेक्का लिएर मङ्सिर 26 गते बेली ब्रिज राख्ने काम सुरु गरेको थियो। फोक्सिङटारमा 2079 सालमा 120 मिटर लामो आर्क ब्रिज बनेपछि बेली ब्रिज राख्ने र झिक्नुपर्ने बाध्यता अन्त्य भएको थियो। तर 2 वर्ष नबित्दै बाढीले पुल बगाएपछि पुनः अस्थायी बेली ब्रिजको भर पर्नुपर्ने बाध्यता दोहोरिएको हो। फोक्सिङटारमा 2079 सालमा खोलेर राखिएको बेली ब्रिजलाई नै जडान गरिएको हो। निर्माण कम्पनी गौरी पार्वती वाइपीजेबीले फोक्सिङटारमा निर्माण गरिएको पुल फिनिसिङ गर्न र हस्तान्तरण गर्न बाँकी छँदै 2079 पुस 7 गतेदेखि सञ्चालनमा ल्याइएको थियो। ठेकदारको ढिलासुस्तीका कारण फोक्सिङटारमा पुल बन्न 12 वर्ष कुर्नु परेको थियो।